अन्तर्नगर जिम्नास्टिक प्रतियोगिता आयोजना गरेकोमा खुसी व्यक्त गर्दछु। भक्तपुर नगरपालिका, भक्तपुर जिम्नास्टिक संघ, वरिष्ठ प्रशिक्षक लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। भर्खरै हामीले गजबको प्रस्तुति देख्यौँ। छोरीहरूको सहभागिता र आत्मविश्वासले अझ बढी खुसी बनाएको छ। सम्पूर्ण खेलाडीहरूको सिप, कला कौशलको मनैदेखि प्रशंसा गर्दछु। विजयी खेलाडीहरूलाई हार्दिक बधाई छ। आगामी खेल जीवनको निमित्त शुभकामना छ। भक्तपुर नगरपालिकाले नगर नगर बीचको सम्बन्ध प्रगाढ बनाउँदै देशको खेलकुद क्षेत्रमै महत्त्वपूर्ण योगदान पुर्याउँदै खेलाडी हुर्काउँदैछ, खेल क्षेत्रको सेवा गर्दैछ। खेल क्षेत्रमा राज्यको उदासीनता विरुद्धको व्यावहारिक पाइला, आन्दोलन या अगुवाई यसलाई भन्न सकिन्छ। देशका शहीदहरूलाई सम्झिँदै नयाँ पुस्तालाई प्रजातन्त्रको मर्म, भावना र उद्देश्य सिकाउँदै देश र जनताको सेवा गर्ने भावना जगाउँदै हरेक वर्ष भइरहेका यी सत्प्रयासहरूको निमित्त भक्तपुर नगरपालिकालाई जति धन्यवाद दिए पनि पुग्दैन। हामी देख्दैछौँ यहाँ शहीदको भावना विपरीत शासकहरू प्रजातन्त्र विरुद्ध विरोधी काम गर्दैछन्, देशघाती काम गर्दैछन्, देशलाई डुबाउँदैछन् हरेक क्षेत्रमा, आर्थिक क्षेत्र, सांस्कृतिक क्षेत्र, शैक्षिक क्षेत्र, राजनीतिक क्षेत्र, वातावरण मात्र होइन सबै क्षेत्र प्रदूषित बनाउँदैछन्। विदेशी शक्ति समेतले देशलाई कहिले माथि नउठाउने षड्यन्त्र गर्दै गरेको हामी देखिरहेका छौँ। नेपाली जनताले 104 वर्षे हुकुमी राणा शासन बेहोर्यो, 30 वर्षे निरङ्कुश पञ्चायती शासन र 36 वर्षे बहुदलीय व्यवस्था तथा पुँजीवादी गणतन्त्र बेहोरिसकेका छन्। 250 वर्षे राजतन्त्र र संवैधानिक राजतन्त्रको तितो अनुभव नेपाली जनतासँग छ। बहुसंख्यक नेपाली जनताले कहिल्यै सुख पाएनन्। तसर्थ युग अगाडि बढ्ने र पछाडि नफर्कने प्राकृतिक नियमलाई साक्षी राख्दै कामदार जनताको शासन व्यवस्था नै वास्तविक प्रजातन्त्र हुने यथार्थ स्वीकार्नुको अब कुनै पनि विकल्प छैन। समाजवादी गणतन्त्रले मात्र नेपाल र नेपाली जनताको भविष्य सुनिश्चित एवं उज्जवल बनाउनेछ। शहीदको सपना पनि यही हो। यो कुरालाई मनमा राखी नेपाली युवा, खेलाडी, सम्पूर्ण नागरिक वास्तविक प्रजातन्त्रको निमित्त एकजुट बनौँ। वर्तमान समयले यही आह्वान गर्दैछ।